सबैलाई जय मसीह। आज म तपाईँहरूको माझमा विशेष गरी यो भेला चाहिँ के हुँदैछ, यहाँ शनिबारको आराधना चाहिँ के हो खास, what is this, अहिले के भइरहेको छ यहाँनिर, र पुरानो करारमा मान्छेहरू भेला हुँदा के हुन्थ्यो, नयाँ करारमा हामी भेला हुँदा के हुन्छ, फरक के हो, सामूहिक आराधना भनेको के हो, यो विषयमा तपाईँहरूलाई म आज महत्त्वपूर्ण कुरा बाँड्न गइरहेको छु। ध्यान दिनुहोस्, यो कुरा खोलिनै पर्छ। खास यो वचन त माउन्ट मोरिया सुरु भएको पहिलो स्याटरडे हुनुपर्ने थियो है। आज तपाईँहरूले एउटा कुरा क्लियरली बुझेर जानुहुन्छ, शनिबार हामी यहाँ भेला भएर खास चाहिँ के गर्दैछौँ, यो आराधना के हो, यसको उद्देश्यहरू के हो र यहाँ के भइराखेको छ, यो हामीले बुझ्यौँ भनेदेखिलाई हामीलाई शनिबारको दिन खुसी लाग्छ है, अर्थपूर्ण हुन्छ। त्यो विषयमा बाँड्न चाहन्छु। त्योभन्दा अगाडि हामी खण्डलाई पढ्नेछौँ वचनको। म आग्रह गर्न चाहन्छु हामी सबैजना खडा हौँ आफ्नो ठाउँमा। हिब्रू 12:18-24 म पढिदिनेछु। सबैले पाउनुभयो अवश्य पनि। तिमीहरू एउटा छुन सकिने पर्वतमा आएका छैनौ र तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आँधीको नजिक पनि आएका छैनौ। तुरैको ठुलो आवाजको समीप र एउटा स्वरको छेउ पनि तिमीहरू आएका छैनौ, जसका शब्द सुन्नेहरूले अब अरू बढी एक वचन पनि नबोलियोस् भनी बिन्ती गरे। किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन्। र त्यहाँको दृश्य यस्तो भयानक थियो कि मोसाले पनि म डरले काम्दछु भनेका थिए। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। आमेन। बसिदिनुहोस्। सामूहिक आराधना, भेला भएको समाज है, यो विषयलाई हामी बुझौँ। नम्बर 1, हामीले भेला हुँदै गर्दाखेरि के बुझ्नुपर्छ भनेदेखिलाई यो मान्छे भेला गर्ने काम चाहिँ परमेश्वरले सुरु गर्नुभएको हो है। मान्छेले त कहिले पनि परमेश्वरलाई खोजेन, परमेश्वरले मान्छेलाई खोज्नुभयो। आदम र हवा जबदेखि अदनको बगैँचामा पाप गरेर परमेश्वरको उपस्थितिबाट उनीहरू वञ्चित भए, बगैँचाबाट निस्केर गएको दिनदेखि आदम र हवाले परमेश्वरलाई खोजेर कहिले पनि गएन नि, परमेश्वरले खोजेर आउनुभयो। अनि परमेश्वरले चाहिँ अब म मेरो उपस्थितिदेखि टाढो भएको पापले यो मान्छेहरूलाई फेरि बटुलेर कसरी म कहाँ ल्याउँ भनेर चाहिँ परमेश्वरले इतिहासभरि, पुरानो नियमभरि प्रबन्धहरू बनाउनु भएको छ, अरेन्ज गर्नुभएको छ। परमेश्वरले आयोजना गर्न चाहनु भएको छ यो कार्यक्रम, यो भेला हुने समाज परमेश्वरले डिजाइन गरेर कसरी मान्छेहरूलाई मेरो वरिपरि फेरि ल्याउन सकौँ। अब पापी भयो, मेरो वरिपरि आउन सक्दैन, म त धर्मी छु, पवित्र छु, म त रापिलो पवित्रतामा भयानक छु, मानिसहरू त अधर्मी भयो, भस्म हुन्छ, तर कसरी ल्याउँ, माया पनि गर्छु, कसरी ल्याउँ भनेर चाहिँ परमेश्वरको प्रोजेक्ट हो है। भेला गराउने प्रोजेक्ट चाहिँ परमेश्वरको असाइनमेन्ट, परमेश्वरले गर्नुभयो, पुरा गर्नुभयो, परमेश्वरको रहर हो, चाहना हो। अनि तपाईँले हरेकपल्ट हामी शनिबार यहाँ भेला हुँदै गर्दा हामीले एउटा कुरा के सम्झिनुपर्छ भनेदेखिलाई परमेश्वरले मलाई यहाँ ल्याउनु भयो। आज म यहाँ भेला भएको छु किन? Because God brought me to his community. He gathered us together. It was God's project from the beginning to gather people in his presence. त्यति मात्र होइन, मान्छेको समुदायलाई परमेश्वरले वास स्थान बनाउन चाहने रहर परमेश्वरको यो प्रकट भएको छ पुरानो नियमभरि है। तर नयाँ नियममा यो अझै फरक छ, अझै क्लियर भएको छ। पुरानो नियममा मधुरो छ, नयाँ नियममा लाइट बलेको छ, उज्यालो। त्यो फरकतालाई हामी हेर्नेछौँ। हुन त अब यो ठुलो विषय हो, तर म संक्षिप्तमा भन्दैछु, यस कारणले गर्दा मलाई ध्यान दिनुहोस् है। प्रस्थान 3:12 र 18 पढिदिन्छ, जस्ट लेखिराख्नुहोस्, धेरै पदहरू छ, लेखिराख्नुहोस्, होमवर्क गर्नुहोस्, म पढिदिँदैछु है तपाईँहरूको लागि। प्रस्थान 3:12 र 18। अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ कि तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्। तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। इजरायलका धर्मगुरुहरूले तेरो कुरा सुन्नेछन् तब तँ र इजरायलका ती धर्मगुरुहरू मिश्रका राजा कहाँ जानेछौ र तिमीहरूले त्यसलाई भन्नेछौ, परमप्रभु हिब्रूहरूका परमेश्वरले हामीसित भेट गर्नुभएको छ र अब हामी बिन्ती गर्दछौँ कि परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई उजाड स्थानमा हामीलाई 3 दिनको यात्रामा जाने अनुमति दिनुहोस्। अनि परमेश्वर, हामी यहाँ देख्छौँ कि परमेश्वरले पो मान्छेलाई त लु त मेरो प्रजाहरूलाई निकालेर ले त अनि उनीहरूलाई एक ठाउँमा भेला गर त भनेर त परमेश्वरले दिनुभएको आज्ञा हो यो है। परमेश्वरले नै मिश्रबाट इजरायलीहरूलाई बटुलेर ल्याउनु भयो। किन ल्याउनु भयो? किन ल्याउनु भयो? ताकि ती मानिसहरूको बिचमा परमेश्वरले आफ्नो घर बनाउन सकोस्। वासस्थान भनेको छ, ड्वेलिङ प्लेस, परमेश्वरको रेस्टिङ प्लेस। परमेश्वर चाहनुभएको नि हामीसँग हुनुलाई है। मान्छेले त कहाँ खोज्थ्यो र परमेश्वरलाई? अहिले पनि खोज्दैन, दुःख पर्दा मात्रै खोज्छ, त्यो पनि है मनोकामना पुरा गरिदिने देउता मात्रै खोज्छ। मान्छेले कहाँ ईश्वरको खुट्टामा गएर बस्छु, धन्यवाद दिन्छु जीवनभर, जस्तै परिस्थितिमा पनि परमेश्वरसँग खुसी हुन्छ भनेर कहाँ खोज्छ परमेश्वरलाई? खोज्दैन मान्छेले। धर्म पुरा निकालेको छ, तर सबै आफ्नो आफ्नो स्वार्थ पुरा गरिदिने ईश्वरहरू खोपा बनाएर कुना कुनामा राख्छ मान्छेले। अनि चर्चभित्र पनि धेरै क्रिस्चियन्सहरूले यसरी नै आराधना गर्न चाहन्छ, तर त्यो आराधना होइन। परमेश्वरले खोजेर हामीलाई आउनुभयो। यो हामीले बुझ्यौँ भनेदेखिलाई हामी निस्वार्थ बिना शर्तको अनकन्डिसनल ओबिडियन्स हाम्रोबाट परमेश्वरप्रति निस्किन्छ। नभए त हाम्रो आज्ञा पालनभित्र पनि स्वार्थ हुन्छ। प्रभु म यो आज्ञा पालन गर्छु कि तर यो चाहिँ पुरा गरिदिनु ल, हुँदो रहेछ नि त, पुरा आशिष पाउँदो रहेछ त। So that is not worship है। अब यो चाहिँ बुझ्नुपर्छ हामीले। आज चर्चमा है धेरै गलत शिक्षाहरू है छरिआएको, सोसियल मिडियाभरि पनि देख्नुहुन्छ, धेरै कन्फ्युजनको कुराहरू, गल्ती शिक्षाहरू फैलिएको कारण चाहिँ के हो थाहा छ? एउटै कारण छ, मान्छेले पुरानो नियम र नयाँ नियमलाई खिचडी मुछाइ गरेको छ यसरी, त्यो डल्ले भाँडामा हालेर घुमाएको जस्तै। एउटा पद निकाल्छ पुरानो नियमबाट अनि ओहो अब यसले चाहिँ मैले फर्मुला पाएँ संसारमा सफल हुने भनेर आफ्नो लागि पदलाई, बाइबल त उसको सेवा गर्नु चलाइरहेको छ, खिचडी। अब व्यवस्था 28 अध्यायमा लेखेको छ, तिमीहरूले आज्ञा पालन गर्यो भने त आमा तिमीहरूको शत्रुहरू त के अरे एक बाटो आउँछ, तिमीहरूलाई केही गर्नु सक्दैन, सात बाटो भाग्छ भनिदिएको छ। आमा है, शत्रु कस्तो हुन्छ अरे आज्ञा पालन गऱ्यो भने हाम्रो शत्रुहरू एक बाटो आउँछ अरे, हामीलाई छुनु पनि सक्दैन, सात बाटो भाग्छ अरे, त्यति डरलाग्दो शक्तिशाली हुन्छ अरे हामी। नयाँ नियममा त फेरि अनि प्रभुको प्रेरितहरूलाई त मान्छेहरूले पक्रेर मारेर है टाउको छिनाउँदा पनि केही भएन त, फेरि कुरा मिलेन नि, हो यस्तो हुन्छ, बुझ्नु नि। सो धेरैले त्यो एउटा पद निकालेर उनीहरूले जीवनलाई, आफ्नो जीवन फलिफाप गराउनुलाई बाइबल चलाउनु भन्छ। पुरानो करार चाहिँ एबिसिडी हो, नयाँ नियम चाहिँ पिएचडी हो। पुरानो करारमा चाहिँ प्रभु येशूको ट्रेलरहरू छ, नयाँ नियममा चाहिँ हिरो प्रकट भएको छ। यो बुझ्नुपर्छ हामीले। नयाँ नियमको सबैभन्दा ठुलो आशिष नै येशू हो। येशू प्रभुभन्दा ठुलो आशिष नखोज्नुहोस्, येशू प्रभुभन्दा ठुलो आशिष नखोज्नुहोस्। तपाईँको बारीमा है, आरीमा, पिठो मुछ्ने भाँडामा नखोज्नुहोस्, येशू नै तपाईँको आशिष हो नयाँ नियम। यो कुरा बुझ्नुपर्छ हामीले पहिला, नम्बर 1। र आज म तपाईँहरूलाई विशेष पुरानो नियममा भेला हुने कुरा र नयाँ नियममा भेला हुने कुराको ठुलो भिन्नता तपाईँहरूलाई दिन चाहन्छु। न्यू टेस्टामेन्ट वर्सिप र ओल्ड टेस्टामेन्ट। किन आज हामी झन्डा घुमाउँदैनौँ चर्चमा, किन आज हामी पर्वहरू मान्दैनौँ, यो बुझ्नुपर्छ हामीले। नत्र त कुनै मानिसले आएर अनौठो कुरा चर्चमा लिएर है बाइबलमा छ त भनेर यहाँनिर के केहरू घन्टी बजाउन थाल्यो भने क्रिस्चियन हो आमेन हालेलुया भन्न थालिहाल्छ। आज हामी किन गर्दैनौँ यो कुराहरू, है यो बुझ्नुपर्छ नि। कुन कुराले रिप्लेस गर्यो पुरानो नियमको पर्वहरूलाई, सिस्टमहरूलाई, त्यो बुझ्नु पऱ्यो नि है। त्यो कुरालाई हामी हेर्दैछौँ, इन्ट्रेस्टिङ छ अब है, ध्यान दिनुहोस् मलाई। प्रस्थान 15:13 र 17 पढ्दैछु है, जस लेखिराख्नुहोस्। तपाईँले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईँले आफ्नो नचुक्ने प्रेममा डोर्याउनु हुनेछ। तपाईँले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्। पलिस्थ देशमा बास गर्नेहरूलाई पीडाले पक्रनेछ। एदोमका अधिपतिहरू भयभीत हुनेछन्। मोआबका नेताहरूलाई कम्पले पक्रनेछ। कनानका सारा बासिन्दाहरू पग्लनेछन्। डर र त्रास उनीहरूमाथि पर्नेछ। हे प्रभु, तपाईँका प्रजा पार नहोउन्जेल, तपाईँले किन्नुभएका प्रजा पार नहोउन्जेल, तपाईँका पाखुराको शक्तिले उनीहरू पत्थर झैँ अचल रहनेछन्। तपाईँले तिनीहरूलाई ल्याएर तपाईँको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नुहुनेछ।
त्यसै ठाउँमा हे परमप्रभु, जो तपाईँले आफ्नो बासको निम्ति बनाउनु भयो, त्यही पवित्र स्थानमा हे परमप्रभु, जो तपाईँका बाहुलीहरूले स्थापना गरे। सो तपाईँले एउटा कुरा याद गर्नुहोस्, घरिघरि परमेश्वरले के कुरा गर्नुहुँदैछ भने म मेरो मान्छेहरूलाई भेला गर्छु अनि त्यो मेरो ड्वेलिङ प्लेस, मेरो वासस्थान। म मान्छेहरूलाई भेला गर्छु अनि मेरो वासस्थान। जसरी आज यहाँनिर हामी भेला भएको छौँ, हामी त वासस्थान हो नि प्रभु येशूको, त्रिएक परमेश्वरको वासस्थान हो हामी, है। परमेश्वरको यो डिजाइन हो। अनि त्यसरी नै प्रस्थान 29 को 44 र 46 पनि पढिदिन्छु, 44 देखि 46। यहाँ पनि याद गर्नुहोस् यो शब्द, भेट हुने पाल। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भनी तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। यहाँ पनि भेट हुने पाल र वेदीको कुराहरू अनि मान्छेलाई भेला गर्ने कुरा, समाज बनाउने कुरा, तिनीहरूको बीचमा बस्ने कुरा परमेश्वरले गर्नुहुन्छ है। प्रस्थान 19 को 1 देखि 6 सरसर पढिदिन्छु तपाईँहरूको लागि। इजरायलीहरू मिश्रबाट निक्लेका 3 महिना भएपछि त्यही दिन तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुने इजरायलीहरूले छाउनी बनाए। तब मोशा परमेश्वर कहाँ आए र परमप्रभुले तिनीहरूलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य, एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन्। अनि यहाँ पनि उनीहरू यात्रा गर्दै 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 कहाँ आइपुगे? त्यो पर्वतमा आइपुगे। कुन चाहिँ पर्वत भन्नुहोस् त? सिनैमा आइपुगे। इजरायलीहरू कहाँ आइपुगे अरे? सिनैमा आइपुगे। अब आज हामी सिनैमा छैनौँ है। This church is not Sinai. त्यसै कारण हामीले माउन्ट सिनाई नराखेको, माउन्ट मोरिया राखेको है। अर्थ छ है त्यसको पनि है। तर इजरायलीहरूलाई चाहिँ परमेश्वरले मिश्रबाट निकालेर चाहिँ कहाँ कहाँ भेला गर्नु भनेको रहेछ? सिनै डाँडामा। किन भन्नुहोस्, सिनै डाँडामा के भएको थियो भन्नुहोस् त? 10 आज्ञा पाएको थियो नि। पहिलोचोटि परमेश्वरले संविधान दिएको थियो, अब यसरी जिउनु भनेर सिनैको डाँडामा। आज हामी सिनैमा छैनौँ, धेरै फरक छ। आज हामी सियोनको डाँडामा छौँ, यो ठुलो फरक छ। अहिले हामी छुट्टिन्छ यसमा है। सो परमेश्वरले मान्छेहरूलाई भेला गर्नुभयो अनि परमेश्वरले नै मान्छेहरूलाई तिमीहरू मेरो आफ्नै परिवार हौ। मान्छेले पहिला भनेको होइन, परमेश्वरले भन्नुभएको, तिमीहरू मेरो मान्छेहरू हो, म तिमीहरूको परमेश्वर हुँ। सारा संसार मेरै हो, इजरायल मात्रै मेरो नसोच्नु, तिमीहरू मेरो हो, तर सारा संसार मेरो हो, तर तिमीहरू चाहिँ विशेष मेरो पुजारीहरूको देश हो है। परमेश्वरले इजरायललाई जम्मा गर्नुभयो। अनि त्यसपछि परमेश्वरले के दिनुभयो? आज्ञाहरू, संविधान, यसरी जिउनु तिमीहरू, यो नगर्नु, यो गर्नु, यो नगर्नु, यो गर्नु, मेरो चरित्र योसँग मिल्छ, योसँग मिल्दैन, होसियार हुनु है, यसरी जिउनु ल भनेर परमेश्वरले लिपि दिनुभयो स्वर्गबाट। परमेश्वरको चरित्रको ट्रान्सक्रिप्ट दिनुभयो है। 10 Commandments चाहिँ it's a transcript of God's character, holy character. The commandments are flawless. आज्ञाहरू चाहिँ खोट रहित छ। तर पनि नयाँ करारमा हिब्रूमा पुरानो सिस्टममा खोट थियो भनेको छ। अब यो पनि बुझ्नुपर्छ है। पुरानो सिस्टममा चाहिँ के थियो अरे? मिस्टेक थियो, त्यही कारण नयाँ सिस्टम आउनु पर्यो भनेको छ है। That means परमेश्वरको आज्ञाहरूमा खोट थियो भनेको होइन, तर त्यो आज्ञाहरूमा चाहिँ मान्छेलाई बचाउने र इन्डिभिजुअली परमेश्वरसँग जोडाउन सक्ने शक्ति चाहिँ थिएन। त्यसै कारण आज हामी चर्चमा यसरी भेला हुनु पर्यो है। तर जे होस्, अहिले यति बुझी, त्यो अङ्कुशै हो, जस्ट पक्रिराख्नुहोस्। अहिले यति बुझिराख्नुहोस्, मान्छे भेला गर्ने को हो? परमेश्वर। समाज बनाउने को हो? परमेश्वर। र हामी भेला भएको ठाउँमा आफ्नो वासस्थान बनाउनु हुने को हो? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले भेला गरेर के भन्नुहुँदैछ? मलाई हेर, म तिमीलाई हेर्छु भनेर बस्नुभयो? के भन्नुभयो? कहिले पनि नबिर्सिनु, मैले तिमीहरूलाई माया गरेँ, मैले तिमीहरूलाई बचाएर ल्याएँ, म तिमीहरूको परमेश्वर हुँ, तिमीहरू मेरो मानिसहरू हौ, मैले तिमीहरूलाई माया गरेँ, नबिर्सिनु परमेश्वरले भन्नुभयो।
है। सो एभ्री टाइम हरेकपल्ट परमेश्वरको अगाडि भेला हुँदा चाहिँ, अनि त्यसपछि त्यहाँदेखि उता तपाईँले हेर्नुभयो भने परमेश्वरले नि इजरायलीहरूलाई कुन कुन पर्वमा भेला हुनु, वर्षमा कतिचोटि भेला हुनु, कसरी भेला हुनु भनेर पनि परमेश्वरले नै, अब त्यो सबै अहिले नखोतालौँ, तर जे होस् इजरायलीहरू वर्षमा परमेश्वरको अगाडि थुप्रैपल्ट भेला हुनुपर्ने थियो। अनि त्यो भेला हुँदै गर्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखिलाई नि, यो शब्द याद गर्नुहोस् ल, एभ्री टाइम इजरायलीहरू परमेश्वरको अगाडि भेला हुँदा चाहिँ करारको नवीकरण हुन्थ्यो। करारको नवीकरण। करार कस्तो भनेदेखिलाई परमेश्वरले भन्नुभयो, I am your God, you are my people, I love you, you worship me. हो त्यो करार है, यो कसम, यो बाचा है। हरेकपल्ट इजरायलीहरू भेला हुँदा चाहिँ यो कसम फ्रेस हुन्थ्यो, यो सम्बन्धको बाचा ताजा हुन्थ्यो। जसरी अस्ति पास्टर स्याम र टिना भाउजूको भर्खरै एनिभर्सरी हामीले फोटोहरूको लस्कर देख्यौँ है, एकदम केक तरह तरहको। एनिवेज, मैले भन्न चाहेको पास्टर स्याम र टिना भाउजूले के भन्नुहुँदै थियो त्यति बेला, अब के भन्यो त्यो त थाहा छैन हामीलाई है, तर अब हाम्रो अगाडि भन्नु पनि भएन। तर एनिभर्सरी हुँदै गर्दा चाहिँ के हुँदै थियो पास्टर स्याम र टिना भाउजूको बिचमा के हुँदै थियो भन्दा चाहिँ नि, भनेन भने पनि भएको चाहिँ यही हो, दुईजनाले एकअर्कालाई के भनेको भने, आजभन्दा 13 वर्ष अगाडि मैले एउटा करार बाँधेको थिएँ, मान्छेहरू सबै भेला भएको थियो, परमेश्वर हुनुहुन्थ्यो, मैले भनेको थिएँ म तिमीलाई अन्तसम्म माया गर्छु, मैले तिमीलाई त्यो करारको चिन्ह पनि दिएको थिएँ, औँठी दिएको थिएँ है। र आज हाम्रो यो एनिभर्सरीको उपलक्ष्यमा म के भन्दैछु भने नि, त्यो मैले 13 वर्ष अगाडि खाएको कसमलाई म ताजा गर्दैछु। यो केक काट्दै गर्दाखेरि यसले के प्रमाण गर्दैछ? म तिमीसँग अन्तसम्म भन्छु, मेरो कसम मैले बिर्सेको छैन र मेरो त्यो कसम खाएको कसमलाई आज म फेरि आलो बनाएर फेरि तिमीलाई सम्झाउँदैछु, म तिमीलाई अन्तसम्म माया गर्छु, नबिर्सिनु। That's the reenactment of covenant. एनिभर्सरीको चाहिँ त्यो हो नि त विशेषता। सो हरेकपल्ट इजरायलीहरू परमेश्वरको अगाडि आउँदा चाहिँ के हुन्थ्यो भने नि, हो यो परमेश्वर र इजरायलीहरूको प्रेमको सम्बन्ध ताजा हुन्थ्यो। त्यो मेन पर्पस चाहिँ त्यही हो भेला हुनुको। परमेश्वरले भन्नुहुन्थ्यो म तिमीहरूको परमेश्वर, नबिर्सिनु, नबिर्सिनु, कष्ट आउँदा पनि नबिर्सिनु, छिमेकी राष्ट्रहरू मलाई नपुज्ने राष्ट्रहरू धनी हुँदा फस्टाउँदा पनि कन्फ्युज नहुनु, तिमीहरू आज्ञा पालन गर्दा दुःख पाउँदा पनि कन्फ्युज नहुनु, म तिमीहरूको परमेश्वर, तिमीहरू मेरो मानिस हौ, सबै कुरा म सम्हाल्छु, अन्तमा सबै राम्रो हुन्छ, मलाई भरोसा गर, मेरो आज्ञा पालन गर, मेरो अधीनमा जिउनु, मेरो मायालाई विश्वास गर। परमेश्वरले हरेकपल्ट भेला हुँदा चाहिँ करारको नवीकरण हुँदथ्यो। अनि यो प्रिन्सिपल आज पनि लागू हुन्छ। एभ्री स्याटरडे हामी यहाँ आउँदाखेरि के हुँदै गरेको हुन्छ, हामीले भन्दै गरेको हुन्छ, परमेश्वर म तपाईँलाई आराधना गर्छु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ? यस, मेरो छोराको रगतले, मेरो पुत्रको रगतले किनेको तिमी मेरो छोरी हौ, मेरो छोरा हौ, अनन्तसम्म म तिमीलाई माया गर्छु, धोका दिने कुरा मबाट हुनु असम्भव हो, तिमीलाई अन्तसम्म म प्रेम गर्छु। परमेश्वरले यो भन्नुहुन्छ हरेक शनिबार। त्यो प्रेमको बाचाको आलो गराई, एनिभर्सरी, एभ्री स्याटरडे एनिभर्सरी, परमेश्वरसँगको हाम्रो प्रेमको सम्बन्धको है। ओके, अघि बढौँ। तर अब हेर्नुहोस् है, पुरानो करारमा परमेश्वरले भेला गर्नुभयो, तर पनि त्यो भेलामा नि धेरै प्रतिबन्धहरू थियो। सबैजनाले परमेश्वरलाई भेट्नु कहाँ पाउँथ्यो र? पाउँथेन नि। भेला त हुन्थ्यो, तर परमेश्वर मार्फत बोल्नुहुन्थ्यो। महापुजारी हुन्थ्यो एकजना, त्यो भेट हुने पालमा याद छ नि हामीलाई है। त्यहाँ धेरै लिमिटेसन्सहरू थियो। पुरानो करारको सामूहिक आराधनामा पुरा लिमिटेसन्सहरू थियो है। अनि मान्छे कसरी आउनु पर्थ्यो? मान्छे आउँदाखेरि खाली हात आउनु मिल्थेन, पशुहरू लिएर बलिको लागि पशु बलि लिएर आउनु पर्थ्यो, किनकि परमेश्वर त पवित्र हुनुहुन्छ। अनि त्यसपछि मान्छेले डाइरेक्ट परमेश्वरलाई भेट्नु पनि सक्थेन, त्यो तम्बुभित्र टाढो पर आउटर कोर्टमा बस्नु पर्थ्यो, गेटदेखि बाहिर मान्छेहरू, भित्र पुजारीहरू हुन्थे। त्यसमाथि पनि तिनवटा कम्पार्टमेन्टमा महापवित्र स्थानमा चाहिँ महापुजारी मात्रै जान्थ्यो। अनि अर्को के थियो पुरानो करारको भेला हुवाइमा? पुरानो करारको भेला हुवाइमा तपाईँले म यहाँ बस्छु प्रभु, म यो रुखको फेदमै तपाईँलाई बलि दिन्छु भन्नु पनि त्यति मिल्थेन, किनकि पुरानो करारमा परमेश्वरको उपस्थिति चाहिँ भौगोलिक तहमा बाँधिएको थियो। परमेश्वर यो पर्वत त्यो डाँडामा आउनुहुन्थ्यो, जता पाए त्यतै आउनुहुन्थेन परमेश्वर। इजरायलीहरूले परमेश्वरलाई जहाँ पाए त्यहीँ आफ्नै घरमा यहीँ भेट्छु भन्नु पाउँथेन। उनीहरू भेट्नु जानु पर्थ्यो पशु लगेर त्यो तम्बुमा, त्यो भेट हुने पालमा अथवा त्यो डाँडामा अथवा। त्यसै कारण त प्रभुले सामरी स्त्रीलाई अब यस्तो समय आउँदैछ त्यो डाँडा यो डाँडा भन्नु पर्दैन। साँचो आराधकहरूले त्यसरी यो डाँडा त्यो डाँडा भन्नु पर्दैन। आउँदैछ त्यो टाइम, आराधना चेन्ज हुँदैछ, ड्रास्टिकली रेडिकल परिवर्तन आउँदैछ पूजा गर्ने कुरामा। यो कुरा बुझ, प्रभुले त्यसै कारण भन्नुभएको हो है सामरी स्त्री। तर पुरानो करारमा चाहिँ यो डाँडा त्यही डाँडामै जानु पर्थ्यो परमेश्वरलाई भेट्नु, सीमित। अनि त्यहाँदेखि एक दुईजनाले मात्रै अवसर पाउँथ्यो, टुप्पो टुप्पोमा हुने पुजारीहरूले मात्रै अवसर पाउँथ्यो परमेश्वरसँग बात गर्नु, परमेश्वरलाई सुन्न, अरू मान्छेहरूलाई छुट्याइन्थ्यो। अनि त्यो पनि कस्तो थियो, वर्षको केही डेट्सहरू मात्रै, केही तालिकाहरूमा मात्रै है। डेली परमेश्वरलाई कहाँ भेट्नु सक्थ्यो र मान्छेले? तर प्रभु येशू ख्रीष्ट क्रुसमा मर्दा मन्दिरको पर्दा के भयो? अब डेली भेट्नु सक्छ भनेको नि त। सो नयाँ करार चाहिँ पिएचडी हो क्या, अब बुझ्नुपर्छ यो त। धेरैजना एबिसिडीमै अल्झेर बसेको छ, पुरानो करारमै अल्झेर बसेको छ, पुरानो करारकै गस्पलमा बसेको छ क्रिस्चियन्सहरू। चर्च आउँछ, किन चर्च आउँछ? अबुई चर्च गएन भने दण्ड पाउँछ भनेर आउँछ, मोटिभेसनै त्यो भएको छ। अनि चर्च गयो भने चाहिँ आशिष पाउँछ भनेर आउँछ, तर परमेश्वर मेरो बाबु हुनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ मेच्युरिटी हो। त्यहाँ चाहिँ आइपुग्नु पऱ्यो नि हामी। परमेश्वरले मलाई माया गर्नुहुन्छ भनेर चाहिँ आउनु थाल्नुपर्छ हामी है। आशिष र शराबको पछि कुदेर हामी एबिसिडीमै नफसौँ। त्यसै कारण पावलले हिब्रू 6 अध्यायमा भनेको, तिमीहरू कहिलेसम्म एबिसिडी पढिबस्नु? अहिले पनि तिमीहरूलाई मुक्ति पाउनुको लागि पश्चातापकै शिक्षा दिइबस्नु? अब त्यहाँबाट माथि आऊ, बप्तिस्माकै तिमीहरूलाई अर्थ बताइबस्नु, बप्तिस्मा लिइसकेकोहरूलाई माथि आउन, अब त सिद्धतातर्फ लम्क भनेको छ हिब्रू 6 अध्यायमा। तिमीहरूमध्ये कतिजना त अहिले टिचर भइसक्नु पर्थ्यो, तिमीहरू त दुध खाइरहेको छौ, तिमीहरू त दुध खाने बालक हौ, पावलले भन्छ विश्वासीहरूलाई। किनकि विश्वासीहरू एबिसिडीमै बस्नु मन पराउँछ, विश्वासीहरू परमेश्वरलाई आफ्नो फाइदाको लागि चलाउन चाहन्छ, विश्वासीहरू परमेश्वरकोबाट आशिष पाउन, फाइदा पाउन अनि शराबबाट बाँच्नलाई आउँछ। सम्बन्ध कहिले मोटिभेसनै भएन हो। त्यो चाहिँ मेच्युरिटी, त्यहाँ चाहिँ आइपुग्नु पर्ने हुन्छ है। अब हेर्नुहोस् है, पुरानो करारमा हामीले देख्यौँ कि भेला हुने काम परमेश्वरले स्टार्ट गर्नुभयो, मान्छेहरू भेला हुन्थ्यो। अनि तर परमेश्वर कहाँ, परमेश्वरलाई भेट्ने कुरामा धेरै के थियो, प्रतिबन्धहरू थियो। तर नयाँ करारमा अब हेर्नुहोस् है, अब सर्टकट, अब let's shift, अब ग्रेजुएसनमा आउँ। प्रभु येशू ख्रीष्टमा यो कुरा एकदम ध्यान दिनुहोस् है, प्रभु येशू ख्रीष्टमा यी कुराहरू कसरी परिवर्तन भयो यसलाई हामी हेर्नेछौँ है। म तपाईँलाई एउटा वाक्य पढिदिन्छु कि यो अलिक जटिल वाक्य छ, तर बिस्तारै पढ्छु, मलाई ध्यान दिएर सुन्नुहोस् ल, बुझ्नुहुन्छ तपाईँहरूले। पुरानो नियमका सबै प्रकारका पुजारित्व, यानि कि पुजारीले गर्ने क्रियाकलापहरू, पुजारित्व, मन्दिर र राजतन्त्रका संस्थाहरू, प्रस्थान, निर्वासन र निर्वासनबाट फिर्ताका घटनाहरू येशू ख्रीष्टमा यी सबै कुराले परिपूर्ति पाउँछन्। त्यसैले सम्पूर्ण बाइबलको आराधनाको विषय बुझ्नको लागि हामीले येशूले मोशाको करारको आराधनालाई कसरी पुरा गर्नुहुन्छ र त्यसलाई परिवर्तन गर्नुहुन्छ र प्रतिस्थापन गर्नुहुन्छ त्यो बुझ्नु। खास कुरा के हो भनेदेखिलाई नि, पुरानो करारमा मान्छेहरू परमेश्वर कहाँ भेला हुन्थे, तर जटिल थियो। अनि परमेश्वरले किसिम सिस्टम बनाउनु भयो है। तपाईँलाई थाहा छ नि, न्यायकर्ताहरू, राजाहरू, अगमवक्ताहरू है, भेट हुने पाल, दस्तुर है, अनि त्यहाँदेखि विधिहरू, अनि त्यहाँदेखि पर्वहरू, यी सबै परमेश्वरले पुरानो नियममा यो सबै छरपष्टै राख्नु भएको कारण चाहिँ मान्छेसँग चाहिँ उहाँको सम्बन्ध फेरि जोडियोस् भनेर हो। तर त्यो सबै सिस्टम राजाहरू राखेर चाहिँ अगमवक्ताहरू राखेर चाहिँ न्यायकर्ताहरू राखेर अनि भेट हुने पाल राखेर बलिदानको सबै विधि सिस्टमहरू, रगत बगाउने सिस्टमहरू है, चाडपर्व मान्ने सिस्टमहरू राखेर पनि त्यो कुनै पनि कुराले मान्छेलाई निर्धक्क परमेश्वरसँग जोड्न सक्ने परिस्थिति चाहिँ ल्याउन सकेन। अनि त्यो परमेश्वरकै इच्छा थियो, किनकि मान्छेलाई परमेश्वरले देखाउन चाहनुहुन्थ्यो कि मसँग भेट हुनुको लागि चाहिँ त्यति सस्तो छैन, मैले आफ्नो छोरा दिनुपर्छ, यो बुझोस् तिनीहरूले, मेरो पुत्रको रगतको मूल्य बुझोस् भनेर परमेश्वरले यी सबै जटिलताहरू देखाइराख्नु भएको छ मान्छेलाई। तर पुगेन है। अब आज तपाईँ मैले नयाँ नियमको चर्चले what is New Testament corporate worship, नयाँ नियमको सामूहिक आराधना के हो भनेर बुझ्नुको लागि चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने पुरानो नियममा परमेश्वरसँग भेट गर्नको लागि है परमेश्वरले स्थापना गर्नुभएको यी सबै प्रणालीहरू, पर्वहरू, राजाहरू, न्यायकर्ताहरू, आज्ञाहरू, बलिदानहरू, यी सबै मोसाको अधीनमा, मोसा लिडर थियो, मोसाको अधीनस्थ दिएको परमेश्वरले यो सिस्टमलाई, यो सिस्टम प्रणालीलाई प्रभु येशू ख्रिस्टले कसरी पुरा गर्नुभयो कम्प्लिटली 100%, र प्रभु येशू ख्रिस्टले कसरी परिवर्तन गर्नुभयो र प्रभु येशू ख्रिस्टले कसरी रिप्लेस गर्नुभयो। बुझ्नुहुँदैछ? बुझ्नुभयो मैले के भन्दैछु? प्रभु येशू ख्रिस्टमा मात्रै पुरा भयो क्या। त्यो 50-100वटा चाहिँ साँडे चढाउँदा पनि नधुइने पाप येशू प्रभुको एकैपल्टको बलिदानले धुइयो। हेर्नुहोस् है, येशू प्रभुमा चाहिँ पुरानो नियमको सबै सिस्टमहरू 100% कम्प्लिट हुन्छ। यानि कि प्रभु येशू ख्रिस्टले पुरानो नियमको राजाको अफिस पनि येशूमै पुरा भयो, Jesus is the ultimate king. पुरानो नियमको चाहिँ अगमवक्ताहरूको अफिस पनि येशूमै पुरा भयो, Jesus is the ultimate prophet. अनि पुरानो नियमको पुजारीहरूको अफिस पनि येशूमै पुरा भयो, Jesus is the high priest, Jesus is the ultimate priest, there is no another priest. बुझ्नुहुँदैछ मैले के भन्दैछु? यी सबै कुराहरू येशूमा पुरा भएको कारणले आज नयाँ करारको चर्च चाहिँ साँचो आराधना परमेश्वरलाई चढाउनु हो भने चाहिँ एउटा मात्रै बाटोबाट हामी छिर्न सक्छौँ, येशू ख्रिस्ट। अब हामी परमेश्वरको उपस्थितिमा जानुलाई पुरानो करारको पर्वहरू ल्याउनु थाल्छौँ, पुरानो नियमको बाजागाजा ल्याउनु थाल्छौँ, त्यो शक्ति फिल गर्नुलाई भनेदेखि हामी एबिसिडीमा कुरै बुझेनौँ नि हामीले, येशूले पुगेन नि हामीलाई, त्यस्तो पो भयो त। त्यसै कारण ख्रिस्ट केन्द्रित मण्डली हुनुपर्छ हामी भनेको। आज पनि हामी चर्चभित्र परमेश्वरको उपस्थितिमा जानलाई नजिक जानको लागि हामीलाई पुरानो नियमको क्यालेन्डर, पुरानो नियमको झन्डा, पुरानो नियमको चाडपर्व, पुरानो नियमको बाजागाजाहरू बजेन भने परमेश्वरको शक्ति उपस्थिति छैन भन्ने हामीले बुझेको छौँ भनेदेखिलाई त हामीले त येशू ख्रिस्टलाई त अनि येशू ख्रिस्टको 100% महत्त्वै बुझेको छैन रहेछ। तर येशू प्रभुले त्यो सबै कुरालाई 100% रिप्लेस गरिदिनु भएको, not only completed but replace गरिदिनु भएको। यसै कारण आज हामी चर्चमा आउँछौँ, येशूको नाउँमा आउँछौँ, सकिगयो, अरू हामीलाई केही पनि चाहिँदैन नि यहाँनिर, अरू केही पनि चाहिँदैन, यहाँ अरू केही तमासा गर्नु पर्दैन परमेश्वरको उपस्थिति महसुस गर्नलाई। येशूबाट जो जान्छ 100% परमेश्वरको छातीमा एक्सेप्ट हुन्छ ऊ। तर बाइबलले भन्छ येशूलाई विश्वास नगर्नेलाई परमेश्वरले चिन्दैन। पहिलो यूहन्ना 2:23, येशूलाई जसले विश्वास गर्दैन परमेश्वरले त्यो मान्छेलाई, त्यो मान्छे परमेश्वरसँग पनि छैन। एक दुईवटा पद हेरौँ। पहिलो यूहन्ना, सरी यूहन्ना 1:14 खोलिदिनुहोस् त। यूहन्ना 1:14, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यो पदमा ठुलो रहस्य छ, मलाई एकछिन ध्यान दिनुहोस्। हेर्नुहोस् है, यहाँ के लेखेको छ भने नि, वचन देह, वचन मासु धारण गरेर आउनुभयो, शरीर भएर आउनुभयो है। अनि त्यहाँदेखि के भएको छ भने अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा के गर्नुभयो अरे? बास गर्नुभयो। अङ्ग्रेजी बाइबलमा literally he tabernacled amidst us भनेको छ। त्यही शब्द हो जुन शब्द परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर मेरो वासस्थान बनाउँछु, वासस्थान बनाउँछु, वासस्थान बनाउँछु, वासस्थानै मासु भएर आएछ त नि हाम्रो बिचमा। हालेलुया। अनि प्रभु येशू ख्रिस्टले पुरानो करारको मन्दिरलाई चेन्ज गर्नु भएन र अब, किनकि वासस्थान चाहिँ मन्दिरै शरीर भएर हाम्रो बिचमा आउनुभयो। अब कत्रो अनुग्रह चाहिँ खोज्ने हो हामीले? धेरैजना मान्छेहरू स्वर्गलाई त्यो, स्वर्गले यो दियो, स्वर्गले त्यो दियो, स्वर्गले बेस्ट दिइसक्यो, स्वर्गले आफ्नो बेस्ट दिइसक्यो प्रभु येशू। अब स्वर्ग नखोज, अब प्रभु येशूलाई खोज्नुहोस्। कुरा बुझ्नुपर्छ। त्यसै कारण प्रभु येशू ख्रिस्टले चेलाहरूलाई बुझ्यौ भन्नुभएको छ क्या। अनि चेलाहरूले बुझ्यौ, बुझ्नुपर्छ। बाइबल पढेर र सुनेर मात्रै हुँदैन, बुझ्नुपर्छ। आमेन लेखेर मात्रै हुन्छ इन्स्टाग्राममा कहाँ हुन्छ? बुझ्नुपर्छ कुरा। वासस्थान, परमेश्वरले इजरायलीहरूलाई लगेर मेरो वासस्थान, मेरो म तिमीहरूको बिचमा म आउँछु भनेको त्यो मेन त्यो प्रभु बस्ने ठाउँ नै मासु भएर हाम्रो बिचमा आउनुभयो नि हौ। आमामा कति ठुलो कुरा हो त यो त, बुझ्नु पऱ्यो नि नयाँ नियम चर्चले। त्यसै कारणले मनबरिया चर्चमा जतिजना तपाईँहरू हुनुहुन्छ यो कुरा तपाईँहरूले बुझ्नुहोस्, ख्रिस्ट येशू चाहिँ बाइबलको मेन हिरो हो, अनन्तलाई उहाँ हिरो हो। अरू अगमवक्ता, अरू राजा, अरू न्यायकर्ता सबले पाप गरेको छ मौका पाउँदा, येशूले मात्रै पाप गर्नु भएन। Jesus is the main hero.
प्रभु येशूलाई पक्रिँदैनौँ। बाइबल हाम्रो लागि शैतानले सबैभन्दा चलाएको हतियार नै बाइबल हो। मान्छेलाई नष्ट गर्नलाई शैतानले चलाएको पुस्तक नै बाइबल हो। यही बाइबल चलाउँदै 48,000वटा डिनोमिनेसन बनाइसके। तर ख्रिस्ट चाहिँ त्यो बुझ्नु पऱ्यो नि। वासस्थान चाहिँ के भएछ? शरीर भएर हाम्रो बिचमा आउनुभएछ। अघि पुरानो करारमा परमेश्वरको वासस्थानमा परमेश्वरलाई भेट्नु जानेहरू त भस्म हुन्थ्यो। सिनैको पर्वतमा के थियो? पशुले पनि डाँडा नछुहोस्, त्यो पशुले पनि त्यो डाँडा छुयो भने पशुलाई पनि मार्नुपर्छ। परमेश्वर त्यति पवित्र हुनुहुन्छ। तर यति साह्रो अनुग्रह भयो कि मान्छे आउनै नसक्ने परमेश्वर, त्यो आगोको ज्वाला, त्यो भुवरी, त्यो धुवाको मुस्लो परमेश्वर चाहिँ नि मासु सानो बालक भएर आउनुभयो क्या। अब उहाँ वासस्थानै पो आउनुभयो त। येशू प्रभु चाहिँ हाम्रो बिचमा बास गर्नुभयो, यानि कि the temple moved its location in our midst. अब हामीलाई त्यो डाँडा जानु पर्दैन, डाँडा यहाँ आउनुभयो है। अनि त्यसपछि अर्को भयो योना 2:20 हेरिदिनुहोस् त। योना 2:20। तब यहुदीहरूले भने, ओके, यहाँ एकदम इन्ट्रेस्टिङ कुरा छ यहाँनिर हेर्नुहोस् है। यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? है, तर 22, 21, 22, तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनु भयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। अब यहाँ के लेखेको छ भने नि, यहाँ एउटा घटना के भएको छ भने नि, प्रभु येशू ख्रीष्टले यसो सलोमनको मन्दिरलाई यसो हेर्नुभयो कि, अनि त्यही छेउमै बसिराख्नु भएको थियो। अनि प्रभुले भन्नुभयो, यो मन्दिरलाई तिमीहरूले ढाल त, म 3 दिनमै फेरि उठाइदिन्छु भने कि। मान्छेहरूले कुरै बुझेन। मान्छेहरूले अरे यत्रो वर्ष लागेको यो सलोमनको मन्दिर बनाउनु यत्रो वर्ष लागेको, तपाईँ 3 दिनमै उठाउने भनेर रिसाएको छ मान्छेहरू। तर त्यहाँ के लेख्यो भने प्रभुले नि त्यो इँटाको मन्दिरको कुरा गर्नुभएको थिएन, प्रभुले आफ्नो शरीरको कुरा गर्नुभएको थियो, आफ्नो पुनरुत्थानको। मलाई तिमीहरूले मार त, म 3 दिनमा फेरि बौरी उठ्छु भन्नुभएको नि प्रभुले। यानि कि मन्दिर चाहिँ को रहेछ त खास? अब Jesus is the temple. अब येशू भित्र नपसी डाइरेक्ट परमेश्वरकोमा जान खोज्ने मान्छेहरू त कहाँ चाहिँ पुग्छ होला सोच्नुहोस् त। भाइ, प्रभु येशू ख्रिस्ट बाहिर त अन्धकार मात्रै छ, किसिम गरी हिँड्छ मान्छेहरू है। कतिले भन्छ विश्वास गरेर, विश्वासै त हो, विश्वास गरेर मान्यो भने ढुङ्गा पनि देउता हो। विश्वास ठुलो कुरो होइन, कसलाई विश्वास गर्दैछु त्यो चाहिँ ठुलो कुरो हो है। कसलाई विश्वास गर्दैछु त्यो चाहिँ ठुलो कुरो। मैले अघि भने नि, मान्छेहरू भित्तामा गएर अहिले पनि इजरायलमा भित्तामा गएर पुरा प्रार्थना चढाउँछ यहुदीहरूले। तर बाइबलले भन्छ पुत्रलाई जसले विश्वास गर्दैन त्योसँग परमेश्वर पनि छैन। Finished, finished. येशू ख्रिस्टलाई स्किप गरेर जानुहुन्छ, नरक पुग्छ सबैजना। किनकि मन्दिर संसारमा आइसक्यो र मन्दिर चिनेको छैन, कहाँबाट हुन्छ त? परमेश्वरको उपस्थिति हुने मन्दिरै चिनेको छैन हामीले धेरैले। तर आज हामी चर्चमा आउँछौँ, यहाँ चर्चमा आएर फर्स्टदेखि नै हाम्रो सुरु हुन्छ, प्रार्थनादेखि सुरु हुन्छ। कसको नाममा? येशूको नाममा। सक्यो, स्वर्गमा ग्रहण भइहाल्छ यो सबै कुराहरू। येशूको नाउँमा भनेर तपाईँ आउनुहोस् त, परमेश्वरको अङ्गालोमा तपाईँ पुग्नुहुन्छ, तुरन्तै एक्सेप्ट भइहाल्छ स्वर्गमा। प्रभु येशू म तपाईँलाई ग्रहण गर्छु, प्रभु येशू तपाईँमा म अडेस लाग्छु, प्रभु येशू तपाईँद्वारा म परमेश्वर कहाँ जान्छु, प्रभु येशू तपाईँलाई धन्यवाद, प्रभु येशू म तपाईँमा भरोसा गर्छु भन्नुहोस् त, परमेश्वरले आइज मेरो छोरा भनिहाल्नुहुन्छ नि। यस्तो प्रकारले तपाईँलाई हेर्नुहुन्छ मानव कि तपाईँले कहिले पापै गरेको छैन, किनकि प्रभुले कहिले पाप गर्नु भएन नि। हो, क्रिस्चियनिटी भनेको त ख्रिस्टभित्र हुनुभयो त, नयाँ करार त कहाँ धर्म हो त, सम्बन्ध हो नि। तपाईँलाई जब हेर्नुहुन्छ परमेश्वरले येशूद्वारा आउनु भएको छ भने नि, तपाईँलाई परमेश्वरले कहिले पाप नगरेको मान्छे जस्तै देख्नुहुन्छ, because Jesus was sinless. त्यसकारण अब तपाईँले पापसँग सङ्घर्ष गरेर पाप गर्नु छोड्ने कुरा त प्रभुको प्रेम पाउनुलाई होइन नि, प्रभुसँग सङ्गति नतोडियोस् भनेर पो त। त्यसै कारण प्रभुले सामरी स्त्रीलाई भन्नुभयो, अब यस्तो समय आउँदैछ जब तिमीहरूले यो डाँडामा त्यो डाँडामा होइन, तर परमेश्वरलाई आत्मा अनि सत्यतामा आराधना गर्नेछौ। र यही यस्तै आराधकहरू चाहिँ परमेश्वरले स्वर्गबाट आज खोज्नुहुन्छ। परमेश्वरले त्यो नाना पर्व मनाउँदै भित्तामा गएर जोड जोडले कराउने आराधक होइन, तर आत्मा र सत्यतामा आराधना गर्ने, आत्मा र सत्यतामा आराधना गर्ने के भनेको हो कुरा के हो? What is the meaning worship in spirit and in truth? छोटो रूपमा म भनिदिन्छु। आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्नु भनेको येशू ख्रिस्टमा विश्वास गर्नु हो, बस, फिनिस्ड। किनकि पवित्र आत्माले हामीलाई येशू कहाँ लान्छ? येशू ख्रिस्ट सत्य हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ। प्रभु येशूलाई विश्वास गरेर प्रार्थना गर्नुहोस् त, परमेश्वर कहाँ पुग्छ। त्यो हो आत्मा र सत्यतामा आराधना गर्नु भनेको। त्यसलाई धेरै भयङ्कर जटिल नबनाए पनि हुन्छ, त्यसलाई केही खतरा धर्म केही नबनाए पनि हुन्छ। येशूलाई तपाईँ साँचो मनले विश्वास गर्नुहुन्छ, you are a worshipper in spirit and in truth. आफ्नो पुत्रलाई विश्वास गर्नेलाई परमेश्वरले कम्ती माया गर्नुहुन्छ, यो बुझ्नु पर्यो नि हामीले। यहाँ त हामी त येशूले पुग्दैन कि भनेर आफ्नो पो थपी बस्छौँ त धेरै, त्यसले पो बिगार्दैछ। प्रभु येशूको चरणमा जानुहोस् त, पिताले सिधै ग्रहण गरिहाल्नुहुन्छ तपाईँलाई। निर्दोष भनिनुहुन्छ तपाईँ, धर्मी भनिनुहुन्छ, तपाईँको नाम स्वर्गमा लेखिन्छ। धन्य प्रभु येशूलाई विश्वास गर्नेहरू, तिनीहरूको पापहरूको रेकर्ड मेटिन्छ स्वर्गीयको रेजिस्टरबाट। त्यसै कारण त हामी भन्छौँ तपाईँ बलियो धर र हामी आएर शरण लिन्छौँ। येशूमा शरण लिनेहरू धन्यकाहरू हुन् है। प्रभु येशू ख्रिस्ट चाहिँ पुरानो नियमको मोसाको सिस्टमभन्दा धेरै सुपिरियर हुनुहुन्छ, धेरै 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 माथि, कता हो कता माथि हुनुहुन्छ। त्यसै कारण प्रभु येशू ख्रिस्टले मोसाको सिस्टमलाई पुरा रिप्लेस गरिदिनु भयो, प्रतिस्थापन गरिदिनु भयो। हिब्रू 7:27 खोलिदिनुहोस् त। हिब्रू 7:27 म पढिदिन्छु तपाईँहरूको लागि। अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति अनि त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यी काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। एकैपल्टमा। पुरानो नियममा के हुन्थ्यो? वर्षै पछि साँडे लिएर आउनु पर्थ्यो र पनि त्यो रगतले उनीहरूको पाप धोइन्थेन, पुरी मात्रै राख्थ्यो, छोपी मात्रै राख्थ्यो, covered, not washed but covered. तर नयाँ करारमा प्रभु येशूको एउटै बलिदानले सबै पाप सधैँको लागि धुइयो। अब अर्को बलिदान चाहिन्छ? चाहिँदैन, चाहिँदैन। अब अर्को सिस्टम चाहिन्छ? चाहिँदैन। पुरानो नियमको सिस्टम अब चाहिन्छ? चाहिँदैन। त्यो त सधैँलाई अब्सोलिट मेटिएर जान्छ। त्यो पनि छ पद, म तपाईँलाई दिन्छु। कतिवटा पद छक्कै पर्छ आज तपाईँ है। हिब्रू 9:13 र 14 पद पढौँ। हिब्रू 9:13 र 14 पद। बोका र साँडेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने, 14 पद, ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। अनि यहाँ के लेखेको छ भनेदेखिलाई त्यो साँडे र पशुको रगतले त मान्छेलाई छर्किँदा केही समयलाई टेम्पोररी शुद्ध पार्थ्यो शरीरलाई भने, येशूको रगतले अब झन् तिमीहरूलाई पर्मानेन्टली शुद्ध पार्नु भएको छ। हालेलुया। प्रभु येशू ख्रिस्टको रगतलाई वर्षै पछि बग्नुपर्छ? पर्दैन, एकपल्टकै काफी थियो है। त्यस कारणले आज हामी चर्चमा छौँ। यदि तपाईँहरू यहाँ बसिराख्नु भएको छ, मनबाट नै तपाईँले प्रभु येशूको नाउँमा म आराधना गर्न आएको छु, बास, you are qualified, you are accepted. तपाईँको मुखबाट निस्केको एक एकवटा शब्द स्वर्गमा एक्सेप्ट हुन्छ येशूको नाउँमा। त्यति पर्फेक्ट हुनुहुन्छ प्रभु येशू। परमेश्वरले जब आफ्नो पुत्रलाई हेर्नुभयो नि, चित्त बुझ्यो, परमेश्वरलाई चित्त बुझ्यो। अझै दामी कुराहरू आउँदैछ। अब झुल्नेहरू झुल्दै गर्नु चाहिँ मिस हुन्छ तपाईँको। अब हेर्नुहोस् है, हिब्रू 8 पढ्दैछु म, 8:6, 7 र 13 पढ्दैछु, खोलिदिनुहोस् त। तर यसै पनि ख्रिस्टले प्राप्त गर्नुभएको सेवा त्यतिकै बढी श्रेष्ठ छ। अब यो हेर्नुहोस् है, this is the key verse आजको। जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा के छ अरे? उत्तम छ। किनभने यो करारको जग चाहिँ उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। अब 7 पद हेर्नुहोस् ल, किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। देख्नुहुँदैछ यहाँ के छ? देख्नुभयो? बुझ्नुहुँदैछ?
मोसासँग परमेश्वरले सल्लाह गरेर स्थापना गर्नुभएको सामूहिक आराधनाको सिस्टममा चाहिँ के थियो अरे? मिस्टेक, खोट थियो अरे, खोट। तर येशूसँगको यो नयाँ करारको आराधनाको प्रणाली, अरेन्जमेन्ट चाहिँ पर्फेक्ट छ। पुरानो करारमा किन खोट छ? किनभने पुरानो करारले मान्छेलाई मुक्ति दिन, परमेश्वरसँग सम्बन्ध गाँसिदिन सक्दैन। सबै त्यो टेम्पोररी अरेन्जमेन्टहरू मात्रै हो। सो जिजस, प्रभु येशूसँग, प्रभु येशूद्वारा मिलाइएको यो नयाँ करारको सिस्टम चाहिँ इटर्नल हो, सुपिरियर हो, सधैँलाई हो, र यो चाहिँ एकदमै विकसित, असल, सिद्ध प्रणाली हो। पुरानो करार चाहिँ खोट थियो। 13 पद हेर्नुहोस् त अब, 13 पद, 13 पदमा के लेखेको छ त्यहाँनिर? हिब्रू 8:13। मैले 6 र 7 पढेँ, 13 हेर्नुहोस् त। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो, र जुन चाहिँ पुरानो भएर के हुँदै जान्छ अरे? थोत्रो हुँदै जान्छ। अनि के हुन्छ अरे? सकिगयो त, लोप भएर जान्छ, लोप भएर जान्छ, फिनिस्ड। अब तपाईँ पुरानो नियमको क्यालेन्डर लिएर आउने आराधना गर्नु? Jesus is the perfect place and time. Jesus is the perfect calendar. He is the perfect date. अनि आराधनाको दिन पनि चेन्ज भइहाल्यो त। अनि इजरायलीहरूले पुरानो करारको त्यस्तो पर्वहरू, क्यालेन्डर पर्फेक्टली हिँड्दै थियो उनीहरू। विश्राम दिन शनिबार हो है, विश्राम दिन कहिले हो? शनिबार हो। अनि मान्छेहरू के हुन्थ्यो? सलोमनको दलानमा शनिबार भेला हुन्थ्यो, सिनागोग। तर प्रभु येशू ख्रिस्टले चर्च स्थापना गर्नु थाल्नु भएपछि त्यही शनिबार भेला हुने पत्रुसहरू त्यत्रो वर्ष लागेको बानी एक दुई हप्तामै मेटिगयो त। अनि आइतबार भेट्नु थाल्यो त, क्यालेन्डरै चेन्ज भएछ। अब हामी पुरानो करारकै क्यालेन्डर अनुसार चल्ने हो भने त खतनादेखि स्टार्ट गर्नु पऱ्यो नि, 8 दिनदेखि। त्यस कारणले गर्दा आज तपाईँहरूलाई कसैले है नाना थरीको कुराहरू गरेर ओ यसो गऱ्यो भने पो फर्मुला रहेछ हौ परमेश्वरसँग पुग्ने, नजिक हुने भनेर के के देखाउनु थाल्छ है, कोही पनि नझुकिनु होला। तपाईँकोमा येशू ख्रिस्ट छ, फिनिस्ड। येशू ख्रिस्टद्वारा जुन चर्चले आराधना गर्छ त्यो स्वर्गमा ग्रहण हुन्छ। पुरानो चाहिँ लोप भएर जान्छ। अब त्यो सिस्टम कहिले पनि फर्केर आउँदैन, अनन्तलाई फर्केर आउँदैन, नयाँ पृथ्वीमा पनि फर्केर आउँदैन त्यो सिस्टम। वर्षै पछि साँडे लिएर आउनुपर्ने आउँदैन त्यो, it's gone. प्रभु येशू ख्रिस्ट चाहिँ फुलफिलमेन्ट हुनुहुन्छ है। त्यस कारणले गर्दा नयाँ करारमा हामी सुरुमा आउँछौँ, क्वायरले येशूको नाममा भजन गाउँछ, दामी। त्यहाँदेखि प्रार्थना गर्छौँ येशूको नाममा, दामी। त्यहाँदेखि हामी वचन पढ्छौँ, कसको वचन पढ्छौँ? ख्रिस्टको, के अरे त्यो क्वालिफाइड। त्यहाँदेखि हामी भजनहरू गाउँछौँ, कसलाई आराधना गर्छौँ? येशूलाई, क्वालिफाइड। त्यहाँदेखि हामी वचन अहिले यहाँ के गर्दैछौँ? हामी वचन निकालेर पढ्दैछौँ, कसको वचन पढ्दैछौँ, कसको नाउँ प्रचार, ख्रिस्टको, क्वालिफाइड। अब यो पछि हामी वचन सकेपछि एकछिन प्रार्थना गर्छौँ, कसको नाममा प्रार्थना गर्छौँ? प्रभु येशूको नाममा। सकियो, त्यति, त्यति इनफ। यदि विश्वास जिउँदो छ भने बस, स्वर्गमा अरू धेरै नाटक तमासा, यहाँ अरू धेरै पार्टी पिकनिक देखाउनु पर्दैन परमेश्वरलाई है। अब अन्तमा अघि सुरुको पढेको खण्ड सिनै र सियोनको फरकता बताएर म अन्त गर्छु है। अनि सिनैमा के हुन्थ्यो म तपाईँहरूलाई भन्छु। सिनैमा चाहिँ डरलाग्दो कुरो थियो। सिनैमा चाहिँ नि मान्छेहरू थर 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 कामेर मोसाले पनि प्रभु अब चाहिँ नबोल्नुहोस् त्यहाँसम्म भयो नि। अनि मान्छेहरूले पनि त्यो आवाजलाई बन्द गर त, त्यो आवाजलाई बन्द गर भनिन्जेल भयो सिनैमा चाहिँ। किनकि सिनै चाहिँ डरको ठाउँ थियो, त्रासको ठाउँ थियो है। अनि यहाँनिर हेर्नुहोस् है, म अघिको खण्ड फेरि अलिकति पढ्दैछु है। तिमीहरू एउटा छुन सकिने पर्वतमा आएका छैनौ र तिमीहरू प्रचण्ड अग्नि, सिनैमा प्रचण्ड अग्नि थियो, दोस्रो कालो बादल, घनघोर अन्धकार अथवा आँधीको नजिक तिमीहरू आएको छैनौ, तुरैको ठुलो आवाजको छेउमा तिमीहरू आएको छैनौ, तिमीहरू यस्तो परमेश्वरको गर्जनको छेउमा पनि आएको छैनौ जसको परमेश्वरको आवाज सुन्नेहरूले अब परमेश्वर नबोलोस् भनेर बिन्ती गर्नु पर्यो। अनि यदि कुनै जनावरले त्यो सिनै पर्वत छुयो भने त्यो जनावरलाई ढुङ्गा हानेर मार्नु पर्थ्यो। अनि मान्छे पनि, जनावर मात्रै होइन है, मोसा बाहेक अरू मान्छे पनि कसैले परमेश्वरको उपस्थिति आएको डाँडामा छुयो ऊ मारिनु पर्थ्यो। अनि मोसाले पनि म डरले काम्छु भनेका थिए। तिमीहरू त्यो पहाडमा छैनौ, त्यो पर्वतमा छैन, तर तिमीहरू चाहिँ कहाँ छौ? सियोनमा छ। सियोन चाहिँ के अरे? सियोन चाहिँ हेर्नुहोस् ल, सियोन कस्तो, यहाँ के हो? What is happening here? सियोन चाहिँ जीवित परमेश्वरको सहर, स्वर्गीय यरूशलेम, र असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौँ। चर्च चाहिँ ह्याप्पी प्लेस हो। चर्च चाहिँ सेलिब्रेसनको ठाउँ हो। चर्च चाहिँ पाइसकेको मायाको लागि रमाहट गर्ने ठाउँ हो। पाइसकेको मुक्तिको लागि रमाहट गर्ने ठाउँ हो चर्च। गाँसिसकेको सम्बन्धको लागि सेलिब्रेट गर्ने ठाउँ हो चर्च। यहाँ कसैले ढुङ्गा खानु पर्दैन। यहाँ परमेश्वरको माया पाएको छ, चुम्बन पाएको छ प्रभु येशू ख्रीष्टद्वारा। अनि र नयाँ करारको मध्यस्थ येशू, यहाँ मोशा छैन, मोशा पुरानो करारको मध्यस्थ, येशू प्रभु हुनुहुन्छ नयाँ करारको मध्यस्थ। छर्किएको त्यस रगतको सामु आएको छौँ। प्रभु येशू ख्रीष्टको रगत हाम्रो लागि बगेको कारणले हामी आज यहाँनिर परमेश्वरको छोराछोरी हुन पाएका छौँ। अनि जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। प्रभु येशू ख्रीष्टको रगतले हाबिलको भन्दा कसरी उत्तम वचन बोल्नुहुन्छ? कसरी बोल्नुहुन्छ? मिठो छ यो कुरा। हाबिलको रगतले के बोलेको थियो उत्पत्तिमा? जब कैनले हाबिललाई मार्यो, परमेश्वरले के भन्नुभयो कैनलाई? तेरो भाइको रगतले मलाई जमिनबाट न्यायको लागि पुकारा गर्दैछ। हाबिलको रगतले चाहिँ के मागेको थियो? जस्टिस, जस्टिस, प्रभु म निर्दोष मारिएँ, अब यो हत्याराले पनि केही पाउनुपर्छ, जस्टिस, सजाय पाउनुपर्छ। हाबिलको रगतले चाहिँ पनिसमेन्ट मागेको थियो, जस्टिस मागेको थियो। तर प्रभु येशू ख्रीष्टको रगतले क्रुसबाट के माग्नुभयो? यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैन। हालेलुया। सिनै चाहिँ सराप आउने ठाउँ हो, न्यायसङ्गत सराप। सियोन चाहिँ पाउन पर्ने दण्ड पनि नपाएर क्षमा पाएर माया पाउने ठाउँ। Hallelujah. That is church. So Jesus' blood is superior. प्रभु येशूको रगतले तपाईँ नि मेरो लागि कहिले पनि सजायको माग गर्दैन। तर प्रभु येशू ख्रीष्टको रगतले आज पनि परमेश्वरको उपस्थितिमा तपाईँ हरेकजनाको लागि फर्गिभनेस माग्नुहुन्छ। यसको सब पापहरू मेटाइदिनुहोस्। My blood is enough. चिन्नु भएको छ प्रभुलाई? म यो सोध्नु मन लाग्छ क्रिस्चियनहरूलाई, do you know Christ? के हामीले ख्रीष्टलाई चिनेको छौँ या नाम सुनेको धर्म गएको हो कि? सो चर्च चाहिँ माउन्ट जायन हो। सिनैले चाहिँ डर त्रासको कुरा गर्छ, सियोनले चाहिँ प्रेम र क्षमाको कुरा गर्छ। सिनै चाहिँ सुक्खा उजाड बन्जार मरुभूमि हो, सियोन चाहिँ परमेश्वरको, जिउँदो परमेश्वरको सहर हो। सिनै चाहिँ सबै त्यहाँको त्यो प्रचण्ड शक्ति र डरसँग सियोन चाहिँ पृथ्वीको हो, तर सरी सिनै चाहिँ पृथ्वीको हो, तर सियोन चाहिँ स्वर्गीय र आत्मिक हो। सिनै चाहिँ, सिनैमा मोसाले मात्रै परमेश्वरलाई भेट्नु सक्थ्यो, तर सियोनमा चाहिँ सबै एसेम्ब्लीले परमेश्वरलाई भेट्नु सक्छ येशू ख्रीष्टद्वारा। सिनैमा चाहिँ पापको सरापको डरमा काँपिरहेको मान्छेहरू थियो, तर सियोनमा चाहिँ येशू ख्रीष्टद्वारा सिद्ध पारिएको सन्तहरू छन्। सिनैमा चाहिँ मोसा मध्यस्थ हो, तर सियोनमा चाहिँ येशू मध्यस्थ हुनुहुन्छ। सिनैमा चाहिँ पशुको रगतहरूको आडमा आउनु पर्थ्यो, तर सियोनमा चाहिँ प्रभु येशू ख्रीष्टको सधैँलाई पुग्ने पर्मानेन्ट रगतको आडमा हामी आउँछौँ। सिनैमा चाहिँ पुरा बन्दिसहरू थियो, बारहरू थियो, यहाँदेखि नआउनु है, यहाँदेखि पुरा प्रतिबन्धहरू, लिमिटेसन्सहरू, पर्खालहरू थियो, तर सियोनमा चाहिँ सबैलाई स्वागत छ। तिमीहरू सबैजना अङ्गालो मारिएको मान्छेहरू। हालेलुया। सिनै चाहिँ कानुनको बारेमा, यो मान, त्यो मान, त्यो गर, त्यो नगर, तर सियोन चाहिँ मैले तँलाई माया गरिसकेको छु, यस कारणले त्यो गर नगरको बन्धनमा होइन, तर स्वतन्त्र भएर जीव। मेरो मायाको मूल्य बुझ अनि पवित्र जीवन जिव, खुसीबाट, धन्यवादिताबाट, डर त्रासबाट होइन। त्यसै कारणले हामी सियोनमा, तर सिनैको सबै कुरा नष्ट त छैन। सिनैबाट कतिवटा प्रिन्सिपल हामीले लिनुपर्छ, कतिवटा शिक्षाहरू। जस्तै सिनैमा उनीहरू के गर्नु गएको थियो? परमेश्वरको वचन सुन्नु गएको थियो। आज पनि हामी सियोनमा पनि परमेश्वरको वचन सुन्न आउँछौँ। है, सिनैमा मान्छेहरू जो पाए त्यही जानु पाउँथेन, तर तयारी भएर जान्थ्यो। सियोनमा पनि हामी तयारी भएर आउँछौँ। घरबाटै परमेश्वरको तृष्णा लिएर आउँछौँ। शुक्रबार बेलुकादेखि नै सङ्गतिको लागि माहौल बनाउँछौँ, किनकि परमेश्वरलाई हामी आदर गर्छौँ। अनि सिनैमा उनीहरू धोइनु पर्थ्यो, अनि सियोनमा हामी धोइएका छौँ। यानि दुइटै ठाउँमा पवित्रता चाहिँ अनिवार्य। अनि सिनैमा उनीहरू तेस्रो दिनमा जानु पर्थ्यो। अन the third day भनेको छ। सिनै पर्वतमा मानिसहरू तेस्रो दिनमा जानुपर्ने थियो। सियोनमा पनि आज हामी तेस्रो दिनकै कारणले त भेला हुन्छ। तेस्रो दिनमा प्रभु बौरी उठ्नुभयो। आमेन।
त्यस कारणले गर्दाखेरि म यहीँ राख्न चाहन्छु, किनभने अब ओभरडोज हुँदैछ। तर तपाईँहरूले बुझ्नुभयो जस्तो मलाई लाग्यो। आराधना गर्दा हामीलाई चाहिने के कुरा अरे? एउटै मात्रै कुरा, प्रभु येशू। प्रभु येशू काफी। सबैले प्रभु येशू काफी छ भन्नुहोस् त। हो, यही कुरा नबुझ्दा त कलसीमा पावल रिसाएर सानो लामो लामो चिठी लेखेको छ। कलसीको मण्डलीमा पनि के शिक्षा आएको थियो भने येशूले मात्रै पुग्दैन, तिमीहरूले खतना पनि गर्नुपर्छ, यहुदी यो पनि मान्नुपर्छ, अनि त्यहाँदेखि चर्चमा एक दुईजना मात्रै हुन्छ स्वर्गमा कनेक्सन भएको, त्यो मान्छेहरूको अन्डरमा बस्नुपर्छ भनेर डर देखाउँदै गर्दा पावलले होइन ल, प्रभु येशू चाहिँ पर्याप्त हुनुहुन्छ भनेर कलसी एफिसी त्यत्रो लामो लामो चिठी लेखेर बुझाएको, Jesus is enough. Colossians chapter 2 and Galatians chapter 1, right. अनि गलातीमा के भनेको छ पावलले? येशू ख्रिस्ट हामीले सुनाएको सुसमाचार बाहेक अरू सुसमाचार सुनाउनेहरूलाई के गर्नु अरे? तिनीहरू त श्रापित होस् भनेको छ। So Jesus is sufficient. यो चाहिँ मण्डलीले आजको दिनमा बुझौँ। यस कारणले नझुकिनुहोस्, नझुकिनुहोस् प्रियहरू, प्रभु येशूमा बिसाउनुहोस्, प्रभु येशू काफी हुनुहुन्छ। आमेन। हुन्छ, अन्तिम प्रार्थना पास्टर स्यामलाई समय दिन चाहन्छु।